हेलो एन्ड नमस्कार सबैजनालाई केआइसीको तर्फबाट। आज फेरि म तपाईँहरू सामु नयाँ भिजा सक्सेस स्टोरी लिएर आइसकेको छु युकेको। अरू भिजा सक्सेस स्टोरी भन्दा आजको भिजा सक्सेस स्टोरी अलिकति फरक छ। आज हामीहरूसँग हुनुहुन्छ रोहितजी, जसले पहिला युकेको भिजा लिइसक्नु भएको थियो, तर उहाँको भिजा डिसिजन ढिले आएको कारणले गर्दा उहाँ टाइमली म्यानरमा ट्राभल गर्न नसक्नु भएर उहाँले फेरि पनि युकेको भिजा अप्लाई गर्नुभयो र फाइनल्ली उहाँले ब्रुनल युनिभर्सिटीमा आफ्नो भिजा लगाउन सफल हुनुभएको छ। अब उहाँको बारेमा थप जानकारी चाहिँ रोहितजीकै थ्रुबाट सुनौँ। रोहितजी, हजुरलाई धेरै धेरै बधाई छ र हजुरको एउटा सानो इन्ट्रोडक्सन दिनुहोस् न।
Thank you, sir. Thank you so much. My name is Rohit Kumar. I am from Parsa, Chitwan, and I am right now in KIC.
उहाँ पर्साको हुनुहुन्छ, तर उहाँ केआइसी आउनुभयो चाहिँ उहाँको मम्मीको थ्रुबाट, किनकि उहाँको मम्मीले हाम्रो केआइसीको पेज एकदमै फलो गर्नुहुन्थ्यो, भिडियोहरू पनि हेर्नुहुन्थ्यो र चितवनको मान्छे केआइसी काठमाडौँबाट अप्लाई गर्नुभयो। र उहाँलाई मैले अघि पनि सोधेँ, उहाँ केआइसी चाहिँ जम्मा दुईचोटि आउनुभयो अरे, सबै कुरा उहाँ फोनको भरमा नै गर्नुभयो। सो हामीहरूको तपाईँहरूलाई फोनबाट पनि हामीहरू मजाले इन्टरटेन गर्छौँ र तपाईँलाई कुनै पनि स्टेजमा केही पनि गाह्रो साह्रो बनाउँदैन। भिजा लाग्यो, मम्मीको थ्रुबाट आउनुभयो, सो कस्तो लाग्यो तपाईँलाई?
हजुर। हजुर।
जस्तो मम्मीहरूले हेर्दा त टिकटकमा केआइसी त बब्बालै छ भन्ने देखिन्थ्यो होइन?
हजुर।
सो आफैले अप्लाई गर्दाखेरि तपाईँको आफ्नो जर्नी केआइसीसँग कस्तो रह्यो?
यस्तो हो, first impression is last impression भन्ने हुन्छ। डाइरेक्ट नजिला म्यामसित भेटेँ, उहाँले यस्तो यस्तो गर्नुपर्छ भाइ, यसो यस्तो छ, यसो यसो रहेछ, तिम्रो पनि यति यति वर्षको ग्याप रहेछ, यसलाई चाहिँ यसो यसो गर्न सकिन्छ भन्नुभयो। अनि त्यही अनुसारले गरियो। म कन्सल्टेन्सी पनि धेरै आइनँ, जम्मा दुईचोटि।
हो।
एकचोटि चाहिँ त्यही सुरुको डकुमेन्टहरू दिनलाई, अनि त्यसपछि अर्को चाहिँ त्यही हल्का एनओसीमा प्रब्लम थियो मेरो, सायद म प्रब्लम थियो पहिलाको भिजाको कारणले पनि, त्यही भएर चाहिँ आउनु पऱ्यो, न त तँ बाइक गिफ्ट ह्याम्पर मात्र लिन आएको छु म।
भनेपछि सिधै भिजा लगाएपछि सो भोलिको फ्लाइट छ।
अब भोलि उठ्छु पनि फेरि। हजुर।
ओके, कतिपय स्टुडेन्टमा कन्सर्न के पनि हुन्छ नि सर, फोनबाटै काउन्सिलिङ गरेर सबै भर्चुअली गर्दाखेरि सपोर्ट नराम्रो पाइने हो कि भन्ने कुरा पनि हुन्छ, किनकि तपाईँले ब्रुनललाई अप्लाई गर्नुभयो, ब्रुनललाई पक्कै इन्टरभ्यू त दिनु नै भयो। सो इन्टरभ्यू प्रिपेरेसन तपाईँलाई अनलाइनबाटै गराइयो, राइट?
हजुर।
सो ओभरअल एक्सपिरियन्स अनलाइनबाटको कस्तो थियो?
आफ्नो चाहिँ आफ्नो भित्र चाहिँ बुझ्ने क्षमता, बुझ्न सक्न चाहिँ पर्यो। उहाँले भन्न चाहिँ भनिदिनुहुन्छ, सबै राम्रोसितै भनिदिनुहुन्छ। आफूले पनि आफूमा विश्वास गरेर गर्न पर्यो। सकिन्न भने नत्र यहाँ आउन सकिन्छ काठमाडौँ, नत्र नजिकको ब्रान्च हजुरहरूको केआइसीको पनि होला, त्यहाँ गएर बुझ्न।
सो ओभरअल हजुरको आफ्नो काउन्सिलर नन्जिला म्याम भन्नुभयो, उहाँसँगको एक्सपिरियन्स कस्तो रह्यो हजुरलाई?
उहाँ त एकदम फ्यान्टास्टिक, म त अति रमाइलो लाग्यो, हँसाउने हाँस्ने। अनि मलाई स्पेसली डकुमेन्टेसनमा चाहिँ अस्मिता पोखरेल म्यामले हुनुहुन्छ, उहाँले एकदम हेल्प गर्नु। मैले उहाँले जति मेसेज त कसैले पनि गरिनँ होला सायद, अहिलेसम्म कसैले पनि गरेको छैन।
ओके ओके
उहाँले यसो यसरी गर्नुपर्छ भनेर धेरै मिहिनेत गर्नुभयो, धेरै मिहिनेत गर्नुभएको छ मेरो लागि चाहिँ।
ओके, हुन्छ अस्मिताजीलाई।
उहाँले चाहिँ स्पेसल thank you छ मेरो तर्फबाट, धन्यवाद।
ल अस्मिताजी, हजुरहरूको लागि पनि हाम्रो उहाँबाट विशेष धन्यवाद। सो तपाईँ 2020को पास आउट हुनुहुन्छ, म्याक्सिमम् कन्सर्न के पनि छ भने चाहिँ 2020 पास आउट हुँदाखेरि इन्टरभ्यू आउने कुराहरू अथवा एडिसनल डकुमेन्टहरू धेरै चाहिन्छ भन्ने कुराहरू पनि छ होइन?
हजुर।
युके भिआईको इन्टरभ्यू आउँछ अथवा त्यो क्लियर गर्न सकिँदैन भनेर तपाईँले त पहिला अर्कोबाट भिजा लिइसक्नु भएको थियो, युके भिआई इन्टरभ्यू फेस पनि गर्नुभएको थियो। सो ब्रुनलमा गर्दा इन्टरभ्यू नलिए तापनि तपाईँले अघिल्लो त्योभन्दा अगाडि जुन युनिभर्सिटी गर्नुभएको थियो त्यो गर्दाखेरि तपाईँसँग युके भिआईको क्रेडिबिलिटी इन्टरभ्यूको अनुभव एक्सपिरियन्स कस्तो रह्यो?
यस्तो छ हजुर, चाहिँ त्यो डिमोटिभेट चाहिँ हुनु भएन। त्यसमा चाहिँ क्वेसनहरू गाह्रो केही सोध्दैन, त फिल्ड रिलेटेडै सोध्ने हो, अब कोर्सको सोध्ने हो, त्यही आफूले कहाँ कहाँ जान लाग्छौ, के के गर्न लाग्छौ होइन, अब कसरी सर्भाइभ गर्छौ तिमी, अनि कोर्सको डिटेलहरू हल्का सोध्नुहुन्छ। त्यो बाहेक एक्स्ट्रा केही पनि सोध्नुहुन्न। आफूमा चाहिँ हल्का कन्फिडेन्स चाहिँ हुनुपर्छ है।
भनेपछि जुन कोर्सलाई अप्लाई गरेको छ आफ्नो फाइनेन्सियल त्योभन्दा बाहिर जाँदैन,
जाँदैन, जुन हो त्यहीमा सोध्नुहुन्छ, त्योभन्दा बढी एउटा पनि सोध्नुहुन्न। मेरो लगभग लगभग 45 मिनट्स एराउन्डको भएको थियो, विदिन 2 डेजमा भिजा चाहिँ आएको थियो।
तर टाइम पुगेन।
होपफुल्ली टाइम पुगेन जानलाई युकेमा।
आफू केआइसी आउनुभयो, अप्लाई गर्नुभयो, राम्रो एक्सपिरियन्स लिएर पनि जानुभयो। सो अब अप्लाई गर्ने भाइ बहिनीहरूको लागि चाहिँ तपाईँले why KIC भन्दा केआइसी नै किन रोज्ने भन्दा चाहिँ तपाईँको आफ्नो फिडब्याक चाहिँ के छ त्यसमा?
हजुर। मेरो पर्सनल फिडब्याक चाहिँ अब आफू पर्सनली आउन सकिन्छ भने आएर बुझ्दा राम्रो हुन्छ। ओभरअल एक्सपिरियन्स एकदम राम्रो छ, सबै राम्रोसितै हुन्छ, स्मुथली नै हुन्छ, त्यसमा केही पनि प्रब्लम हुँदैन। अथवा इन्टरभ्यूको लागि प्रिपेरेसन गर्न सकिन्छ एकदम मजाले। Thank you so much भन्दा।
ओके, केआइसीलाई thank you so much, specially नन्जिलाजी पनि होला।
धेरै नै। नन्जिलालाई त झन् भन्नै पर्दैन, उहाँ त एकदमै।
ओके, सो तपाईँहरू पनि उहाँ जस्तै नेक्स्ट भिजा सक्सेस स्टोरी बन्न चाहनुहुन्छ, केआइसीमा यसै गरी आफ्नो सक्सेस स्टोरी सबै सामु पुर्याउन चाहनुहुन्छ भने तपाईँ पनि केआइसी आएर काउन्सिलिङ गरेर आफ्नो अब्रोड स्टडीको प्लानिङहरू मजाले साकार बनाउन सक्नुहुन्छ। सो यदि कोही स्टुडेन्टको अब अप्लाई गर्ने प्लानिङ छ भने चाहिँ तपाईँलाई म सधैँ चाहिँ भन्छु, अब्रोड स्टडी भनेको एउटै मात्र नाम हो, त्यो हो केआइसी।